हेलो एभ्रिवान, आज चाहिँ मैले एउटा वर्कसिटको फुल क्वेसन लिएर आएको छु। यसमा चाहिँ मैले जति पनि एडजस्टमेन्ट भएको छ क्लास 12मा, ओल्ड is गोल्डमा, सबै क्वेसन समेटेर एउटा आफै क्वेसन बनाएको छु है त। फर्स्ट एडजस्टमेन्टमा हेर्न जाउँ। वेजेस ड्यू आरएस कति छ? 4000। यो भनेको मेरो खर्च चाहिँ भयो, मैले पैसा तिर्न बाँकी। यो भनेको ट्रेड पेएबल अथवा आउटस्ट्यान्डिङ भनेको एउटै कुरा हो है। खर्च भयो भने यसले के गर्छ? मेरो खर्च बढाउँछ। सो वेजेसलाई कतिले बढाउने भयो? 4000ले। अब मेरो हेरौँ है, मैले फर्मेट बनाइसकेको छु। हाम्रो 12 कलम हुन्छ। अनएडजस्टेड, एडजस्टेड, एडजस्टेड टिबी आउँछ, इन्कम, रिटेन, ब्यालेन्स सिट आउँछ है। वेजेस कहाँ छ मेरो? यहाँ छ। मेरो 4000 खर्च भयो भने 4000 डेबिटमा छ। खर्च बढाउनु पऱ्यो भने मैले कहाँनिर राख्नु पऱ्यो? डेबिटमा कति राख्छु? 4000 राख्छु है त। अब यदि मैले माथि 4000 राख्छु भने आउटस्ट्यान्डिङ वेजेस भनेर क्रेडिटमा कति राखिदिन्छु? 4000 है। माथि क्रेडिट हुन्छ भने तल डेबिट, माथि डेबिट हुन्छ भने तल के हुन्छ? क्रेडिट हुन्छ है त। अब सेकेन्डमा छ ब्याड डेट आरएस 6000। यो भनेको मेरो पैसा डुबेको है। पैसा डुब्यो भने मेरो यहाँ माथि हेर्नु, रिसिभेबल अथवा डेटर दियो होला ब्यालेन्स। यहाँ दिएको छ 20,000। 20,000मा मेरो 6000 रुपियाँ डुब्यो। 20,000 भनेको मेरो सम्पत्ति हो, डेबिटमा छ। अब 20,000बाट मेरो 6000 डुब्यो भने मसँग अब कति पैसा आउँछ? 14,000। सो डेबिटलाई घटाउनको लागि मैले कहाँ राख्नुपर्छ? क्रेडिटमा। सो क्रेडिटमा सिधा यसको सिधा कति राखिदिन्छु? 6000 है त। ठिक छ। अब यहाँ 6000 राख्छु भने मैले तल ब्याड डेट एक्सपेन्सेस भनेर कति राख्छु? 6000। क्रेडिट छ भने डेबिट है त। अब थर्डमा मेरो के छ? Depreciation on the fixed assets. मेरो फिक्स एसेट्स कति छ यहाँ? 40,000 छ। 10% भनेको 40,000को 10% भनेको कति हो? 4000 हो। ठिक छ। मेरो 4000 चाहिँ म के गरिदिन्छु अब यहाँ राखेँ हेर्नु है। फिक्स एसेट्स भनेको 40,000 हो। डेप्रिसिएसनले के गर्छ? मेरो फिक्स एसेट्सको भ्यालु घटाउँछ। सो भ्यालु घटाउनलाई डेबिटमा छ भने मैले यो डेप्रिसिएसन कहाँ राख्नु पऱ्यो? क्रेडिटमा, किनकि यसले मेरो भ्यालु घटाउँछ। 4000 भनेर म कहाँ राखिदिन्छु? क्रेडिटमा है त। अब यहाँ क्रेडिटमा राख्छु भने तल के गरिदिन्छु? डेप्रिसिएसन एक्सपेन्सेस भनेर 4000 डेबिटमा राखिदिन्छु। अब हेरौँ है, पर्पोज डिभिडेन्ड कति छ? 10%। पर्पोज डिभिडेन्ड हाम्रो एप्रोप्रिएसन अकाउन्टमा जाने हो, माथि चाहिँ केही हुँदैन हाम्रो। अब यसको दुई तरिकाले लेख्न मिल्छ है त। पर्पोज डिभिडेन्ड कति पर्सेन्ट छ? 10%। यो अलवेज हाम्रो के को हुन्छ? क्यापिटल। क्यापिटल कति छ? 40,000। यो पनि कति नै हुन्छ? 4000 है त। तपाईँहरूले 4000 डेबिटमा लेखेर 4000 क्रेडिटमा यसरी लेख्न पनि सकिन्छ, नत्र भन्दा डिभिडेन्ड भनेर 4000 यहाँ लेख्ने, पर्पोज डिभिडेन्ड भनेर क्रेडिटमा 4000 लेख्दा नि हुन्छ है, एउटै प्रोसेस हो। अब अर्को एडजस्टमेन्टमा जाउँ। स्यालेरी ड्यू आरएस 3000। यो भनेको आउटस्ट्यान्डिङ स्यालेरी हो। खर्च चाहिँ भइसकेछ 3000, मैले तिर्न बाँकी चाहिँ के छ? स्टाफलाई 3000 रुपियाँ रहेछ। सो खर्च बढ्यो भने मेरो स्यालेरीमा खर्च बढाइदिनु पऱ्यो। हेरौँ, स्यालेरी कहाँ छ? डेबिटमा छ। खर्च कतिले बढिरहेछ? 3000। सो डेबिटमा छ भने म यहाँ 3000 रुपियाँ कहाँ राखिदिन्छु? डेबिटमा। ठिक छ। ल हेरौँ है अर्को। अब prepaid rent expire RS 5000 है त। अब प्रिपेड रेन्ट मात्र भनेको के हो? मैले फ्युचरमा खर्च हुनेको लागि एडभान्समै पैसा तिरेको, त्यो भनेको मेरो लागि के हो? सम्पत्ति हो। अब एक्सपायर भनेको मेरो चाहिँ सपोज 2 महिनाको लागि पैसा एडभान्समा तिरेको थियो होला, त्यसमा एक महिना चाहिँ एक्सपायर भयो है। यो भनेको मेरो खर्च भइसकेको कुरा है त। खर्च भएको कुरा मेरो कहाँ जान्छ? पिएलमा जान्छ। अब हेरौँ है, माथि प्रिपेड रेन्ट भनेर मैले कति एडभान्समा दिएको रहेछु? खर्च हुनको लागि एडभान्समा कति राखेको रहेछु? 8000। अब त्यो मध्ये एक्सपायर कति भयो? 5000। अब 8000 चाहिँ मैले के गरेर रहेछु? एडभान्समा फ्युचरमा खर्च हुन्छ है भनेर 8000 चाहिँ एडभान्समा कसैलाई दिएको रहेछु। त्यहाँमध्ये 5000 चाहिँ एक्सपायर भयो भनेपछि मेरो अब कति रुपियाँ एडभान्समा दिएको छु त? 3000। सो 8000लाई 3000 बनाउनलाई मैले 5000 चाहिँ के राख्छु? क्रेडिटमा राखिदिन्छु। अब क्रेडिटमा 5000 राखिदिन्छु भने अब रेन्ट एक्सपेन्सेस भनेर यहाँ चाहिँ म के गरिदिन्छु? 5000 डेबिटमा राखिदिन्छु। ठिक छ। अब अर्को हेरौँ, प्रिपेड इन्सुरेन्स एक्सपायर। यो पनि सेम नै हो। मेरो प्रिपेड इन्सुरेन्स 5000 रहेछ, एक्सपायर कति भएछ? 3000। सो अब कति एडभान्समा दिएको छु त? 2000। सो म यहाँ 3000 के गरिदिन्छु? क्रेडिटमा। यहाँ क्रेडिट हुन्छ भने इन्सुरेन्स एक्सपेन्स भनेर मेरो के हुन्छ? डेबिटमा। अब हेरौँ, क्लोजिङ स्टक कति छ? 30,000 छ है त। क्लोजिङ स्टक 30,000को पनि एडजस्टमेन्ट यहीँ तल नै हुन्छ, 30,000 डेबिट, 30,000 क्रेडिट है त। अब हाम्रो के छ एउटा last adjustment, general reserve transfer। यो त ट्रान्सफर जेनरल रिजर्भ भनेको रिटेन अर्निङमा जाने कुरा हो। यसको पनि हाम्रो एडजस्टमेन्ट यही नै हुन्छ है त, 5000 अनि 5000। अब हाम्रो यो के हुनु पऱ्यो? एडजस्टमेन्ट गरिसकेपछि एड गर् त यहाँ भइसकेको छ। 3000 छुटेको थियो, म राखिदिइसकेको छु है त। यो सबै मेरो जोड्दा कति आउँछ? 64,000 आउँछ। अनि 64,000 मेरो भयो है त। अब मेरो आयो एडजस्टेडमा आयौँ है त। अब यसको यहाँ केही छैन भने सिम्पल मेरो 5000 छ, 5000 राखिदिएँ। अनि यहाँ के छ मेरो? 10,000 छ। म सो कति राखिदिन्छु यहाँ? पिएलमा 10,000 राखिदिन्छु है त। हेरौँ, अनि त्यसपछि यो पनि 40,000 छ, सो केही छैन, 40,000 राखिदिन्छु। सेल्सको पनि 80,000 छ, नो एडजस्टमेन्ट। अब हेरौँ है, फिक्स एसेट्स 40,000 छ अनि एडजस्टमेन्टमा कति छ? 4000 छ। भनेपछि मेरो डेबिट माइनस क्रेडिट गर्दा कति आउँछ?
36,000 डेबिट आयो। 45,000को केही पनि एडजस्टमेन्ट छैन, ठिक छ। अनि त्यसपछि अब यो हेरौँ है, 8,000 प्रिपेड रेन्ट डेबिटमा थियो, 5,000 छ भनेपछि 8,000बाट 5,000 घट्दा कति आयो? डेबिटमा 3,000। अनि 12,000मा 3,000 जोड्दा कति आयो? 15,000। 20,000मा 6,000 घट्दा कति आयो? 14,000। 5,000मा 3,000 घट्दा कति आयो? 3, सरी, 2,000। अनि 5,000मा 4,000 जोड्दा कति आयो? 9,000 आयो। यहाँसम्म त बुझ्न सक्नुहुन्छ नि त, होइन? अब त हामीले एड गर्दै लेख्ने मात्रै हो। अब तल एडजस्टमेन्ट जे छ त्यही लेखिदिने हो। क्रेडिटमा कति छ? 4,000, 6,000, 4,000, 4,000, 4,000, 3,000 क्रेडिट छ, 5,000 डेबिट छ, अनि 3,000 डेबिट, 30,000 डेबिट, 30,000 क्रेडिट, 5,000 डेबिट, 5,000 क्रेडिट। अब यो दुइटाको सबैको सम गर्नु पऱ्यो है। सम गर्न चाहिँ अलिक फास्ट फास्ट गर्नु सक्नु पऱ्यो है। अब 36,000 छ भने म सिम्पल के हानिदिन्छु? 36 plus 45 plus 3, 15, 14, 2 plus 9 plus 6 plus 4 plus 4 plus 5 plus 3 plus 30 plus 5। यसो गर्दा मेरो कति आयो? 1 लाख, 1,81,000, 181 भनेको 1,81,000 हो है। हाम्रो क्रेडिटमा पनि सेम आउँछ, जस्ट भेरिफाई चाहिँ गर्नु सक्नुहुन्छ। 30 plus 3 plus 4 plus 4 plus 80 plus 40 plus 10 plus 5, 181 नै आइरहेछ, भयो। अब हेरौँ है, अब एडजस्टेड टिबी आइसकेपछि हाम्रो सिम्पल जोड्ने त कन्फ्युज हुनु हुँदैन नि है। डेबिटमा छ, यहाँ पनि डेबिटमा छ भने प्लस प्लस हुने भयो। यदि क्रेडिटमा छ अनि यहाँ पनि क्रेडिटमा छ भने जोडिनु भयो। एउटा चाहिँ डेबिट छ, एउटा चाहिँ क्रेडिटमा छ भने माइनस हुने भयो है त। अब हेरौँ है, फर्स्टमा हाम्रो के छ? क्रेडिटर्स। अब क्रेडिटर हाम्रो कहाँ जान्छ? ब्यालेन्स सिटको क्रेडिटमा जान्छ। सो म 5,000 यहाँ राख्दै है त। गर्दै जाँदा टिक लाउँदै जानु है। अनि पिएल अकाउन्ट हाम्रो कहाँ छ? 10,000। पिएल अकाउन्ट भनेको हाम्रो रिटेन अर्निङको क्रेडिट साइडमा जान्छ। क्रेडिट छ भने क्रेडिट, डेबिट छ भने डेबिट है। अब क्यापिटल, क्यापिटल हाम्रो कहाँ जान्छ? ब्यालेन्स सिटमा 40,000। अब 80,000 के छ? सेल्स। सेल्स मेरो कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा छ, ठिक छ। So credit side. अब हेरौँ, 36,000 फिक्स एसेट्स छ। फिक्स एसेट्स मेरो कहाँ जान्छ? करेन्ट एसेट्समा 36,000। यो भयो, यो भयो, यो है। अब पर्चेज मेरो कहाँ जान्छ? इन्कममा जान्छ। अब 3,000 मेरो प्रिपेड रेन्ट हो। प्रिपेड रेन्ट भनेको एडभान्समा तिरेको, एडभान्समा तिरेको मेरो कहाँ जान्छ? एडभान्समा खर्च तिरेको मेरो कहाँ जान्छ? ब्यालेन्स सिटको डेबिटमा जान्छ। स्यालेरी मेरो खर्च हो। डेटर ब्यालेन्स भनेको रिसिभेबल ब्यालेन्स, आउनुपर्ने सम्पत्ति, सो ब्यालेन्स सिटमा जान्छ। अनि प्रिपेड भनेको मेरो एडभान्समा मैले के गरेको? खर्च गरेको, सो मेरो 2,000 कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। वेजेस कहाँ जान्छ? पिएलमा जान्छ, ठिक छ। अब हेरौँ है, आउटस्ट्यान्डिङ वेजेस कहाँ जान्छ? तिर्न बाँकी, दायित्व भनेको हाम्रो लायबिलिटी हो। अब ब्याड डेप्ट एक्सपेन्सेस कहाँ जान्छ मेरो? इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ। डेप्रिसिएसन पनि खर्च हो। यहाँसम्म कन्फ्युज छैन नि है गाइज? अनि त्यसपछि हाम्रो के छ? Purpose dividend. Purpose dividend कहाँ जान्छ भन्दा मैले जुन डिभिडेन्ड तिर्छु, मेरो कहाँबाट तिर्छु? रिटेन अर्निङमा। सो रिटेन अर्निङबाट मेरो पैसा घट्छ अनि तिर्नुपर्ने हुन्छ, सो मेरो लाइबिलिटी बढ्छ है त, ठिक छ। यो पनि भयो। अब आयो आउटस्ट्यान्डिङ स्यालेरी। यो भनेको तिर्न बाँकी हो, ठिक छ। तिर्न बाँकी मेरो लाइबिलिटी हो, 3,000 नै भयो। अब हेरौँ, रेन्ट एक्सपेन्सेस एक्सपायर भनेको त मेरो खर्च भइसकेको हो, सो मेरो यो कहाँ जान्छ? पिएलमा जान्छ। इन्सुरेन्स एक्सपेन्स पनि मेरो कहाँ जान्छ? पिएलमा जान्छ। अब स्टक हेरौँ है त। स्टक एउटा मेरो कहाँ जान्छ? इन्कम स्टेटको क्रेडिट साइडमा जान्छ। अर्को डेबिट साइड कहाँ जान्छ? ब्यालेन्स सिटको एसेट साइडमा 30,000 देखिने भयो, ठिक छ। अब जेनरल रिजर्भ आयो। जेनरल रिजर्भ भनेको मेरो कहाँ हिट गर्ने हो? एउटा रिटेन अर्निङमा हिट गर्ने हो। सो रिटेन अर्निङमा मैले जेनरल रिजर्भ भनेर के हुन्छ? बढेको हुन्छ। सो मेरो 5,000 कहाँ छ? जेनरल रिजर्भ भनेर यो चाहिँ मेरो बढ्ने भयो डेबिट रिटेन अर्निङमा। अर्को चाहिँ कहाँ छ? कहाँ जान्छ हाम्रो? लाइबिलिटीमा जान्छ, ठिक छ यहाँसम्म। अब हेरौँ है, अब यसको क्रेडिट साइड जोडौँ। 80मा 30 जोड्दा कति हुन्छ? 1,10,000 हुन्छ। अब माइनस गरौँ है, कति आउँछ है? 1,10,000बाट 45 plus 15 plus 9 plus 6 plus 4 plus 5 plus 3 है, कति आयो? 87बाट 110 गर्दा कति आयो? 23 आयो। मेरो हेरौँ है, डेबिट साइडमा सर्टेज हुन्छ भने मेरो के भइरहेको हो? प्रोफिट भएको हो। क्रेडिट साइडमा मेरो हुन्छ भने चाहिँ मेरो के हुन्छ? लस भएको है त। क्रेडिट साइडमा मेरो कम हुन्छ भने लस, डेबिट साइडमा कम हुन्छ भने प्रोफिट है त। यहाँ भनेपछि मैले के लेख्छु अब? नेट प्रोफिट भनेर 23,000 यहाँ राखिदिन्छु, ठिक छ। अब हेरौँ है, अब यहाँ जोड्दा पनि मेरो कति नै आउँछ? 1,10,000 आउँछ। यो चेक गर्दा नि हुन्छ।
14, 15, 9, 6, 4, 5, 3, 23 है। 1,10,000 आयो। सो अब मैले 23,000 डेबिटमा एडजस्ट गर्छु भने डेबिटलाई त हटाउनु पऱ्यो। सो डेबिटलाई हटाउनको लागि मैले के पोस्ट गर्नु पऱ्यो? क्रेडिट। सो रिटेन अर्निङमा गएर म क्रेडिट साइडमा 23,000 राखिदिन्छु है त। अब हेरौँ है त, रिटेन अर्निङमा दुईवटा मात्र छ। 23,000मा 10,000 जोड्दा कति हुन्छ? 33,000 हुन्छ। अब 5,000मा 4,000 जोड्दा कति हुन्छ? 9,000। 9,000, 33,000बाट 9,000 घट्दा चाहिँ कति लाख, कति आउने भयो मेरो? 24,000। यो मेरो यसलाई 24,000लाई चाहिँ के लेखिन्छ? रिटेन अर्निङ लेखिन्छ है त। रिटेन अर्निङ भयो। अब यहाँ पनि सेम हो। डेबिटमा एडजस्टमेन्ट गरेँ भने डेबिटलाई उडाउनलाई मैले क्रेडिटमा लगेर ब्यालेन्स सिटको क्रेडिटमा राख्छु है त। अब ब्यालेन्स सिटमा त हाम्रो कुनै पनि एडजस्टमेन्ट गर्न मिल्दैन। सो डेबिट र क्रेडिट जोड्दा मेरो इक्वल मिल्नु पऱ्यो है। अब हेरौँ, 5 plus 40 plus 4 plus 4 plus 3 plus 5 plus 24 गर्दा कति आयो? 85,000 आयो है त, 85,000। अब मेरो डेबिटको पनि के आउनु पऱ्यो? 85,000 आउनु पऱ्यो है। 30 plus 2 plus 14 plus 3 plus 36, 85,000 आयो, ठिक छ। सो मेरो वर्कसिटमा यति नै हो। वर्कसिटमा मैले के गर्छु? सिम्पल अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको हुन्छ, त्यसको मैले यहाँ राख्छु। अनि एडजस्टमेन्टमा के के दिएको छ, त्यसको डेबिट र क्रेडिट गर्छु। अनि एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्छु। अनि त्यसपछि मेरो इन्कममा जान्छ कि रिटेनमा जान्छ कि ब्यालेन्स सिटमा जान्छ भनेर मैले हेर्छु है त। तपाईँहरूको मेन कन्फ्युजन चाहिँ जेनरल रिजर्भ हाम्रो कहाँ जाने भयो? रिटेन अर्निङ र ब्यालेन्स सिटमा जाने भयो। एडजस्टमेन्टमा चाहिँ यहीँ तल देखिने भयो। क्लोजिङ स्टक पनि यहीँ देखिने भयो। अनि हाम्रो अर्को पर्पोज डिभिडेन्ड है त। म्याक्सिमम् धेरै कन्फ्युजन हुने यही हो। यो बाहेक हाम्रो अरू केही पनि छैन। क्वेसनमा हाम्रो एडजस्टमेन्ट यति नै हो। योभन्दा धेरै एडजस्टमेन्ट छैन है हाम्रो क्लास 12मा चाहिँ। हस्, हाम्रो यो भिडियोमा चाहिँ यति नै गरौँ। Thank you for watch है त।